थुतुनो जगाउँदै गर्नुहोस् है। सारा नेता बिग्रेको नेपालको आजसम्म हामीले खोजेको त कामै हो नि। हिजोको लुटतन्त्रलाई कुनै पनि हालतमा अन्त गर्नुपर्छ, जोसुकै होस् भनेर जनताले यसरी अभिमत जनअभिमत दिएको। तपाईँलाई दया गरेर कसैले छोड्नेवाला छैन। राजनीतिमा त दया भन्ने हुँदै हुँदैन। कतिसम्म ठग्नु भयो? अब अन्तमा तपाईँको घर सर जलाउँदाखेरि अरबौँ रुपियाँको यहाँ पैसा देखा परिसक्यो। भ्रष्टाचारको छ, शरणार्थीको छ, बोइङहरू एयरबसहरूको वाइट बडीहरूको पनि छ, उहाँकै कार्यकालहरूको कुराहरू छ त्यहाँ। त्यो त यत्रो जिन्दगीमा यति राम्रो काम देशको लागि सेवा गरेको मान्छेको अन्त बेलामा उत्तरार्धमा अब कुन बेलामा माथि पुग्ने हो त्यो बेलामा यस्तो कुरा आउँदाखेरि बलिदान भयो, 17,000 त्यतिखेर मरे, तपाईँ भएन। अहिले पनि 76-78 जना मरे, सारा खानानी भयो, तपाईँको घर पनि जोगिया छैन नेताहरूको, अझै पनि चेत छैन तपाईँहरूमा। देशलाई चलाउनको लागि हाम्रो सेक्युरिटी क्षमता, प्रशासनिक क्षमता त कोल्याप्स गरेर बस्नु भएको रहेछ नि त। देश त अब समृद्ध भयो, सङ्घीयता आयो, सब पाएँ के पाएँ भन्दा भन्दा त खोक्रो बनाएर धमिरेले खाएर बसाएर रहेछ नि त। बाहिर हेर्दाखेरि गर्लामा गएको होइन।
तर तीन ठाउँबाटै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा संशोधन भएको छ।
सबैभन्दा मुद्दाको अभियोजन गलत हो। मुद्दा लाग्दै लाग्दैन त्यस्तोमा। मुद्दा के हो त? सहकारीको मुद्दा के हो? निक्षेपकर्ताले आफ्नो पैसा फिर्ता पाउने हो। मुद्दा यो होइन कि रविलाई थुनेपछि फिर्ता पाउँछ भने त होइन। हामीलाई के खाँचो छ? हामी त निक्षेपकर्ता, हाम्रो पैसा फिर्ता पाएको, कसलाई थुन्ने कि नथुन्ने कि हामीलाई मतलबै होइन। जब मतलबै नभएको विषयमा लागे।
यो सुस्तामा भारतीय एसएसबी किन छिर्यो, रक्षा मन्त्रीको जवाफ चाहिँ किन आएन भन्ने पनि छ।
सशस्त्र प्रहरीले बोर्डर हेर्ने हो होला, उहाँलाई थाहा छैन कि देशको शासन प्रशासन कसरी नियन्त्रण हुन्छ, कसरी चल्छ थाहा छैन नि।
भन्नुभएको छ।
उहाँ पनि त गमारै हो नि, कुनै विद्वान शासन चलाएको अनुभवी त होइन नि। तपाईँ राजनीतिमा एउटा रोग हो के, एउटा रोग लाग्यो
अर्को सम्बन्ध भन्ने
त्यो प्रवृत्ति व्यक्तिलाई नभन्नुहोस्, जे मनलाई भन्दै तपाईँ हामीले के भने धेरै मान्छेलाई त्यो शासनको भित्र प्रकृति 1%, 0.1% थाहा छैन के। त्यो सुस्ताको अहिलेको समस्या हो, लिपुलेख लिम्बू झराको आजको समस्या हो। जसले हिजो गरेन त्यसलाई किन नभनेको? प्रश्न कहाँ जानुपर्छ? भर्खरै आएकोलाई क्वेसन गर्ने हो कि हिजो जसले आजसम्म 4, 5, 6 दशकदेखि गरेन त्यसको बारेमा बोल्ने हो भने के बुझिन्छ भने सबै यो मुकुण्डको रूपमा नयाँ भेरिएन्ट क्रिएट गरिदिएको।
भीम सर स्वागत छ।
हजुर नमस्कार।
प्रधानमन्त्री बालेन्द्र शाहले आफूसहित तीनजनाको फोटो हालेर देश बनाउने टोली भन्नुहुन्थ्यो, तर देश बनाउने टोलीका एकजना मन्त्रीले चाहिँ हिजो काम नगर्ने ठेकदारको खुट्टा भाँच्दिनुहोस् मतलब भएन भनेर अभिव्यक्ति दिनुभयो। त्यो अहिले सर्वत्र आलोचनाको विषय पनि छ। देश बनाउने टोलीका मुख्य मान्छेले नै खुट्टा भाँच्ने अभिव्यक्तिले चाहिँ अब देश बन्छ?
होइन, त्यो चाहिँ उहाँहरूको जिस्केको जस्तो लाग्यो।
हजुर।
अलिकति युवा पनि हुन्छ, युवाहरू अलि परिपक्व हुने समय पनि लाग्छ। र मुख्य कुरा हामी जस्तो पाका मान्छेहरूले उहाँहरूलाई भन्नुपर्ने अनुभवको कुरा छ। भन्नुपर्ने के छ भने थुतुनो जगाउँदै गर्नुहोस् है। सारा नेता बिग्रेको नेपालको आजसम्म काम त त्यस्तै हो, मन्त्रीले काम गर्ने होइन। मन्त्रीले त्यहाँ बसेर काम गर्नलाई हौसला बढाउने हो, ठेकेदारको पनि हौसला बढाउने हो, कर्मचारी पनि हौसला बढाउने हो, जनतालाई पनि हौसला बढाउने हो। त्यस कारण कानुनभन्दा बाहिर गएर होइन, अनुशासनभन्दा बाहिर गएर कसैले पनि पदमा बसेकोले झन् गर्नु हुन्न, कसैले पनि गर्नु हुँदैन। यो चाहिँ नि मलाई लाग्छ अलि हल्का किसिमले भयो, त्यो तरिका पनि होइन, कसैले मान्नेवाला पनि छैन। र ठेकेदारको जहाँसम्म कुरा छ, ठेकेदार तल ठेक्का दिने माथि हुँदैन। ठेकेदार भनेको पक्ष हुन्छ, सम्झौताको दुई पक्ष, वार्तामा दुई पक्षमा सम्झौता गरेको हुन्छ, सम्झौता भने बराबर हो। ठेकेदार माथि ठेक्का दिने ठेकेदार एउटा सरकारी पक्ष भएको हुनाले त्यो कुरा आयो होला, तर ठेकेदार त तपाईँहरू मेरो बिचमा पनि हुन्छ, प्राइभेट प्राइभेट बिचमा पनि हुन्छ, सरकार सरकार बिचमा पनि हुन्छ। सरकारको कम्पनी छ भने सरकारले सरकारकै कम्पनीसित पनि ठेक्का गर्छ नि। त्यसमा यो कुरा भ्रमबाट ओर्लिनु पर्यो। वा इन्जिनियर पनि हो कि ठेकेदार तपाईँको बराबरी समकक्ष हो है, ठेकेदार तपाईँको मातहत होइन, तपाईँको कर्मचारी पनि होइन, समकक्षी भएको हुनाले यहाँको प्रधानमन्त्रीले अमेरिकाको भारतको प्रधानमन्त्रीलाई खुट्टा भाँच्ने भने जस्तो हो त्यो।
तर उहाँले चाहिँ
त्यसमा यो सबै गलत भयो। अब उहाँले यसमा यदि जनताले भन्छ भने उहाँले चाहिँ नि क्षमा माग्नुपर्छ।
अब ठेकदारहरू भनिरहेछन् हामी असुरक्षित भयौँ, कसरी काम गर्ने?
हुँदैन, कसले असुरक्षित गर्छ, कसले अब खुट्टा ठेकदारहरू भनेको त सबै नेपालको ठेकदार त सबै राजनीतिक दलसित आबद्ध भएका छन् के भन्ने मात्रै कुरा हो त्यो, राजनीति स्टन्ट पनि हो त्यो। ठेकदार धेरै बलियो छ नि, कसले सक्छ खुट्टा भाँच्न? जनताले नै हो।
अब विगतमा चुनावको प्रचार प्रसारको क्रममा प्रधानमन्त्रीले नै भन्नुभएको थियो हामी बाँधेर भयो भने काम लाउँछौँ भन्नु, अहिले अब मन्त्रीले खुट्टा भाँच्दैन काम नगर्ने भनेपछि त्यसलाई अलिकति
होइन, यस्तो छ, अब यो अलिक के भने हामी एग्रेसिभली जान्छौँ भने प्रतीकात्मक छ त्यो। मलाई अहिले पनि यो जुन शब्द बोलेको शब्द ठिक भएन, किनभने यही शब्दले बोलीले नै बेकारको मूल मुद्दाबाट बाहिर हटेर जान्छ कि। त्यसले गर्दा यस्ता कुरा नबोल्नु, कुरा एकदमै भरसक मिनिमम बोल्नु। जुन बालनजीलाई मलाई मनपर्ने कुरा किन उहाँ नबोलेर काम गर्ने भएर नि मैले मन परेको है। त्यो धेरै बोल्ने भएपछि मलाई पनि मन पर्न छोड्थ्यो होला, किन काम त गर्ने हो नि। अहिलेको सरकारको मान्छेहरू काम गर्न खोजिरहेको छन् नि। यसले काम हामीले खोजेको त कामै हो नि। जनताले भोट हालेको अनुहार हेरेर हालेको छैन नि, भोट चाहिँ नि उसको हिजोको विगत हेरेर पनि हालेको छैन नि, भोट परिवर्तनको लागि हालेको छ कि काम गर्छन्। अब पुरानोले गर्दै गर्दैन, अब उनीहरू मोह भङ्ग भएको भयो पुरानोसित, नयाँसित मोह भङ्ग हुँदैन। यस्तै बोल्दैमा मोह भङ्ग हुँदैन। काम चाहिँ गर्दै गयो भने फेरि त्यो हो नि, ठेकेदारको गल्ती त छ, तर त्यो ठेकेदारलाई काम लगाउनेमा सरकारको गल्ती छैन भन्न सकिन्न नि। तर सरकार त तपाईँको सरकार अहिले पो तपाईँ मन्त्री, हिजो अर्को थियो, अस्ति अर्को थियो, अर्को थियो, भोलि अर्को आउला। तपाईँको कुरा त सरकार त सरकारै हो नि, सरकार दुईवटा तिनवटा चारवटा सरकार होइन नि।
त्यो त अविच्छिन्न प्रक्रिया हो।
ओ प्रक्रिया अब ठेकेदार त उही हो, ठेकेदार उही हो।
तर ठेकदारहरूका लापरवाहीले कतिपय परियोजनाहरू अलपत्र परेका छन्, त्यसमा
हो त्यो त कार्यान्वयन गर्ने हो नि। ठेक्का तोड्न सकिन्छ, हर्जना लिन सकिन्छ, ब्ल्याक लिस्टिङ गर्न सकिन्छ, त्यो त ठेक्कैभित्र लेखा हुन्छ। तर सरकारको लापरवाहीले भयो भने के गर्ने? यो मनस्थितिबाट के गुजार्नु भयो हामी गुज्रिरहेछौँ भने ठेकेदार भनेको हाम्रो मातहतको कारिन्दा हो भन्ठाने होइन, बिजनेस पार्टनर हो। त्यसो निर्माण व्यवसाय भन्ने पहिला यो ठेकदार ठेकदार भन्दाखेरि हेपे भनेर पछि चाहिँ निर्माण व्यवसाय भन्ने के जेसुकै होस्, ठेक्का त ठेक्का कन्ट्र्याक्ट हो, ठेक्का हो, ठेक्का लिने ठेकेदार, कुनै गला खराब थिएन। तर हेपे हेपाइ भयो नि ठेकेदार भनेको नराम्रो, दलाल भनेको नराम्रो भन्दाखेरि भयो।
नेपाली ठेट भाषा बुझ्ने भाषामा।
त्यो हुँदै गएको हुनाले यसलाई निर्माण व्यवसाय भनेर राम्रो नाम दिएको। वकिल भनेपछि त्यसरी कानुन व्यवसाय भन्छ नि, वकिल भनेपछि वकिल भनेर त हुन्छ, कानुन व्यवसाय भन्दै गएको। अब हामी त के भन्छौँ, हामी त हाम्रो रैथाने पुरानो भाषाहरू नै रहोस् र त्यो भाषाको त्यसलाई चाहिँ नि अपमानजनक उसमा चाहिँ त्यो भाषाहरूको प्रयोग नगरोस् भन्ने मेरो धारणा छ कि। त्यस कारण ठेकेदारै ठिक छ, वकिलै ठिक छ।
अब त्यो सँगसँगै त्यही तिनजनाको फोटो पोस्ट गरेर चाहिँ देश बनाउने टोली भनेपछि अलिकति त्यसले चर्चा पाएछ।
यस्तो भयो।
के हो त्यो?
अब के हो भने त्यहाँ तिनजना मान्छे त जनताले अब हरेक देश बनाउने टोली प्रधानमन्त्रीको टोली त हो, अरू पनि होलान्, अरू टोली होइन भने जस्तो पनि अर्थ नजाओस्, त्यो जरुरी आउँछ।
त्यस्तो अर्थ गयो धेरै।
त्यो अब हेर्नु, कसैलाई कसैले उपदेश दिएर कसैले के भनेर हिँड्ने होइन, सबै आफ्नो आफ्नै जे संस्कार संस्कृति जे जस्तो मुड छ त्यो अनुसार हिँड्छ। मैले त होइन, तर त्यसको प्रतिक्रिया चाहिँ आउँछ नि त। तब आयो भने अरू के हो त? देश अरू सबै देश बनाउने होइन भन्ने त अब तिनजना बाहेक होइन त,
तिनजना बाहेक अरू त थपडी मार्ने टोली मात्रै।
होइन त्यस्तो अर्थ जान्छ कि। भलै त्यो रमाइलोको लागि यसो ट्याक्टु भनेर साथीभाइको अब के भने यी त युवा हो नि, जीवनमा मौज मस्ती होइन, रमाइलो गर्नको लागि कालमा आएर देशैको बनाउने बोझ लिनु पऱ्यो, त्यो पनि कुटाइममै हो नि, यिनीहरूको बेचा बिचा पुगेको छैन नि समय होइन। एउटा देश बनाउँछु भन्ने मान्छेको अब खेलौँ हाँसौँ रमाइलो गरौँ रोमान्स गरौँ ढुलौँ हनुमान मनाउँ भन्ने बेलामा देशको बोझ त्यो पनि बिचरालाई मलाई बिचारै भन्छु कि पऱ्यो यस्तो स्थिति। किन यी बुढाहरूले ब्रह्मनालमा नजाँदासम्म छोडिदिनु भनेको कारणले आएको। देश बनाउने उनीहरूको टोली जे थिए तिनीहरूलाई छोडेको भए बेलामै आज यो दिनै आउँदैन थियो नि। मैले लगातारै सचेत गराउँदै आएको नि मैले 4-5 वर्षदेखि। मैले त्यो मतलब म त यो अभियानकर्ता मान्छेले जति कुरा गरौँ न, जसो भन्नुहोस्, यो परिवर्तनमा योमा यस्तो नगरिकन देश बन्दै बन्दैन। देश बन्नलाई हिजोकोलाई सखाप नपारेको हुँदैन भन्ने हो नि। देश बनाउनु त बनाउनु पर्छ नि, बन्दैन। सखाप त नपारेमा बन्दै बन्दैन भने हो, तर सखाप पार्दैमा बन्छ भने होइन नि। होइन, सखाप पार्दै बन्नलाई तपाईँले गरेर खानु पऱ्यो नि।
अब प्रधानमन्त्री त हुनुहुन्छ, उहाँको व्यक्तिगत जीवन पनि हो, तर पनि सार्वजनिक ओहदामा रहिसकेपछि कतिको पदीय मर्यादा ख्याल गर्ने भन्ने विषय नि होला नि।
होइन, ठिक छ, जे कर्म गर्नु होला त्यसको प्रतिक्रिया आइरहेको छ, केही छैन। त्यसले तपाईँले त्यो भन्दा अथवा प्रतिक्रिया आउँदाखेरि फाइदा भएको छ, व्यक्तिगत कुरा भएन। पद त हामीले अब देशको कुरा गर्छौँ, हामीलाई क ख ग घ व्यक्तिगत, त्यो व्यक्ति जो बसेछ देशको प्रमुख प्रतिनिधि उही हो नि। हामीले त्यो क्वेसन गर्दाखेरि क्वेसन गर्नुको एउटा फाइदा के हुन्छ भने करेक्सन पनि त हुन्छ नि।
दुनियाँमा सबै कुरा चाहिँ नि पर्फेक्ट तरिकाले सोचे अनुसार, जस्तो आफूले एउटा अर्कै सोचेको छ, अर्कोले अर्कै बुझिदियो भने के गर्ने? नराम्रो छैन होला, मिल्ने साथीहरू होलान्। अब प्रधानमन्त्री भयो हुँदैमा उमेरको छ, यता छ, उसलाई चाहिँ यता रमाइलो गरेर नपाउने, चियाइ खान नपाउने भन्नु पनि त भएन। ठिक छ, तर तपाईँले त्यो भन्दाखेरि कस्तोसम्म प्रतिक्रिया आउँदो रहेछ भन्ने पनि ख्याल गर्नु। ख्याल गऱ्यो भने राम्रो हुन्छ, गरेन भने के छ र भन्नु त के भयो र त्यो भनेर के भयो? आखिर यो त्यति भन्नेमा बन्ने पनि होइन, बिग्रिने पनि केही होइन। बनाउने त सबै मिलेर बनाउनै पऱ्यो नि। देश बनाउने एउटा दुईवटा तिनवटाले होला र? देश त जबसम्म नेपाली 2.75 करोड मिल्दैनन्, जबसम्म सबै दलहरू सबै नेताहरू मिल्दैनन्, मिल्ने भने के लुटेर खानलाई मिल्ने भने नि। आफ्नो आफ्नो ठाउँमा जो इन्जिनियर, डाक्टर, वकिल, पत्रकारहरूले एउटा एउटा देशको एउटा भिजनलाई स्ट्रिमलाइन गर्दैनौँ, तब त्यही नै तपाईँले जाने त त्यही हो। तपाईँ झगडा मात्रै गर्नु त्यहाँ ढिला पुगिन्छ नि। जाने सबैलाई त्यही छ भने झगडा गर्दा किन जाने, मिल्दै मिल्दै हाँसुदै जाने भने हो नि त। राजनीति त्यसरी मोबिलाइज गर्नुपर्छ भने म राजनीति मोबिलाइजेसन भएन, पदीय मोबिलाइजेसन भयो, कानुन छ, सत्ता छ, प्रहरी छ, सिडिओ छ, प्रशासन छ, मैले जे गर्दा पनि हुन्छ भन्ने चाहिँ कोही भ्रममा छ भने त्यो भ्रममा गरिदियो। त्यसरी हुने भए संसारमा यो नभएको कुनै देशै छैन। प्रधानमन्त्री नभएको, कानुन नभएको, पुलिस नभएको, आर्मी नभएको, होइन, संविधान नभएको देश छ कि त्यहाँ भइहाल्थ्यो होला नि। त्यसो भए नभएर कहिले सेनाले लिइदिएको छ, कहिले कु गर्दैछ, कहिले मार्दैछ, कहिले उ गर्दैछ, नभएर हो नि त्यो। सुरु सुरु भए भए हान्दै हिँड्थ्यो होला त।
त्यसो भए यो सरकारले अस्ति रावल आयोगको प्रतिवेदन सार्वजनिक गर्दै अब यसलाई कार्यान्वयनमा अगाडि बढाउने भनेर निर्देशन पनि मन्त्रालय अन्तर्गत गइसकेको छ। अब काठमाडौँभित्र करिब 2000 रोपनी सार्वजनिक अतिक्रमित जग्गाहरू खाली गर्ने भन्ने विषय पनि उठिरहेछ। अब हिजोका दिनमा सुकुम्बासी बस्ती खाली गर्न जति सजिलो छ कि के छ यो आयोगको प्रतिवेदन अनुसार काम गर्न?
यस्तो हुन्छ, यो अतिक्रमण चाहिँ सुकुम्बासीको त अलिकति राजनीतिकरण भयो। सुकुम्बासी समस्या वास्तविक समस्या होइन कि। अब यो जबरजस्ती काठमाडौँ आएका, काठमाडौँ रोजगारीको सिलसिलामा गाउँ छोडेर आएका ती मान्छे बसेका, सस्तो ठाउँमा बसेका हुन्, ती कुनै फोकटमा बसेका पनि होइन। त्यहाँ त्यसमा व्यापार गरेका, टहरा बनाएका, घर बनाएर कमाइ खाएका ठेकेदारहरू त्यहाँ पनि भयो के। दलाल ठेकेदारहरू सुकुम्बासीको बिचमै बसेर 5-5 तोलाको सिक्री लगाएर, बाखा बाला लगाएर, होइन, एकदम बुलेट मोटरसाइकल चढेर, कार चढेर ती सुकुम्बासी भन्ने हिँडेका पनि देखियो नि। त्यो सुकुम्बासी समस्या जब मूल समस्यालाई चाहिँ मान्छेले यसरी दुरुपयोग गर्दाखेरि पीडित, खास सुकुम्बासी चाहिँ पीडित हुने भयो कि। नक्कली सुकुम्बासीको हैकम चल्यो त्यो सुकुम्बासी बस्तीमा, बिचरा सकली त निरीह छन् नि। यहाँ काठमाडौँ, ललितपुर, भक्तपुरमा कोही पनि सुकुम्बासी छैन। त्यो बाहिरबाट रोजगारी गर्न आएको उनीहरूलाई हामीले स्क्वाटर भन्यौँ कि। विदेशतिर त्यो सुकुम्बासी भन्ने हुँदैन। सुकुम्बासी भने जसको बस्ने र घर जग्गा छैन त्यसलाई मात्र सुकुम्बासी भन्ने, नभएका चाहिँ हुँदैनन् के। हिजै भने गाउँबाट आए पनि होला, गरिब होलान्, थोरै होलान्, गरिब होलान्, तर त्यसको केही नभएको त हुँदैन। यो मिच्ने सम्बन्धमा के भने कहाँ त्यो त प्रतिवेदन गिरिजाप्रसाद कोइरालामा बने कार्यकालमै बनायो। यो कार्यान्वयन पनि नगर्दा 22 वर्षदेखि कार्यान्वयन नगरेको, 22 पनि होइन, 52 सालको होइन, भनेपछि कति भयो, 30 वर्ष, 31 वर्षदेखि कार्यान्वयन नगरे म कार्यान्वयन गर्छु भनेर सुरु गर्दा 31 वर्ष बिचमा त तपाईँले घरै बनाउनु भयो, के बनाउनु भयो भने त घरको त सबै असुल उपर गरिसक्नु भयो नि त।
52 सालको 30-31 वर्ष।
त्योभन्दा अगाडि 50 वर्षदेखि बनिरहेको होला। त्यस कारण मलाई के लाग्छ भने त्यति त्यो हो भने होइन भने अदालत जान पाइहाल्छ, अदालत जान पनि पाइन्छ नि। हो भने त्यो छोड्नु त पऱ्यो नि।
त्यसो अब के ती जग्गा अतिक्रमित भएका जग्गामा बनाएका संरचनाहरू भत्काउने?
कानुनी रूपमा प्रतिवेदनलाई कार्यान्वयन गर्ने हकसम्म चाहिँ नि त्यो भयो, भत्काउने पनि कुरा हुन्छ होइन, भत्काउने कि होइन के गर्ने हो, कम्पेन्सेसन दिएर गर्ने, किनभने त्यहाँ त सरकारी निकायको गल्तीको कारणले भएको छ नि, ऊ दर्ता गर्ने, नक्सा पास गर्ने सबै काम त सरकारले गरे हो नि त, कुनै त्यो व्यक्तिले मात्र त गरेन होला नि, व्यक्तिलाई मात्र दोष दिनु पनि त मिलेन। त्यसको सम्बन्धमा के गर्ने, गर्नु पर्यो। यदि त्यो नगरिकन गर्छ भने त फेरि उसको मौलिक हक, प्रपर्टीको हक, यो सम्बन्धमा ऊ अदालत जान सक्छ। तर पनि यति सजिलोसित तपाईँले भन्नुभयो नि, जसरी सजिलोसित होइन कि केही कुराहरू समाधान होलान्, केही कुराहरूमा समाधान नहुन पनि सक्छ यसभित्रमा, तर प्रयत्न त गर्नु पऱ्यो नि।
अब यसैमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, त्यस पछाडि काङ्ग्रेसका नेता मिनेन्द्र रिजाल, पूर्व परराष्ट्र मन्त्री भेषबहादुर थापा लगायतका व्यक्तिहरू पनि आएको छ।
रमेशनाथ पाण्डे उनीहरू पनि परेको छ अरे, अरू पनि थुप्रै छ सचिवहरू, पूर्व सचिव पूर्व उपसचिव सब छन्।
अब
तपाईँले खालि मन्त्री देखेर
होइन, अलि चर्चामा रहेको भएर।
समाचारले जे चर्चा गर्थ्यो अर्को कसले गनाएको छ र यहाँ, त्यस्ता त परेपछि होइन। त्यो भएर जोसुकै परोस् न, त अर्थ भएन नि, चाहे को परेछ भन्ने कुरा मतलब भएन नि। मतलब के हो भने त्यो सार्वजनिक हो कि होइन, हो भने जोसुकै परे पनि हट्नु त पर्यो, हटाउनु त पर्यो। अब हटाउने हट्ने मामलामा कुन प्रक्रियाले हट्छ हटाउँछ, त्यस्तै ढाङडाङ डुङडुङ त हुन्न होला, त्यहाँ त प्रक्रिया होला नि, त्यो प्रक्रिया आयोग प्रतिवेदनमै लेख्यो होला, त्यता त हामी हेरेको छैनौँ। त्यो प्रतिवेदन सबै हुन्छ के, कसले मिच्यो, किन मिच्यो, कहिलेदेखि मिच्यो, कसरी हटाउने, कसरी के गर्ने, त्यही सीमा समाधानको उपाय दिए पनि समाधानको उपाय गर भने हामीलाई त के भने बुलडोजर चलायो भने समाधान भइहाल्छ भन् जस्तो हामी सोचेको हुनाले सक्छ भने अब तपाईँले अहिले होइन, त्यही प्रतिवेदन प्रक्रिया पनि लेखेको हुन्छ।
होइन, किनभने सुकुम्बासीहरूलाई जसलाई होल्डिङ सेन्टरमा राखिएको छ उनीहरूलाई हिजो खानासम्म दिएन भनेर आलोचना भइरहेछ भनेपछि यत्रो ठुलो कार्यान्वयन गर्न कतिको सक्छ?
हो,
यो हिजोको गडे मुर्दा उखाड्ने प्रविधिले कतिको उपलब्धि हुन्छ भन्ने छ।
यस्तो हुन्छ। एउटा कुरा नैतिक रूपमा त दबावमा त राख्छ है, त्यो अतिक्रमण गर्नेलाई पनि तपाईँ हामीलाई पो यहाँ समाचार भएरै कन्टेन्ट बनाएको छ हिँडेको छ होइन, त्यो साँच्चीको घर छ त्यसलाई कस्तो भयो होला। यत्रो जिन्दगीमा यति राम्रो काम देशको लागि सेवा गरेको मान्छेको अन्त बेलामा उत्तरार्धमा अब कुन बेलामा माथि पुग्ने हो त्यो बेलामा यस्तो कुरा आउँदाखेरि बच्चा छ, नाति छ, पनाति छ, त्यो त मजा भएन नि। किन खास भएन भने सरकारले त्यही बेलामा सरकारले सरकार चलाउनु जस्तो नचलाएको कारणले आएको कि सबै सरकारले लुटतन्त्रमा हात हालेपछि के गर्नुहुन्छ? अहिलेको परिवर्तन किन बाध्य भएर यस्तो जनताले परिवर्तन गरे भने हिजोको लुटतन्त्रलाई कुनै पनि हालतमा अन्त गर्नुपर्छ, जोसुकै होस् भनेर जनताले यसरी अभिमत जनअभिमत दिएको हो कि फेरि। त्यही कारण अब अहिलेको सरकारले गर्दैन भने कसले गर्ला त? अब फेरि भर्खर चुनाव ल्याएर अब अर्को वर्ष चुनाव भयो भए पनि भोटसोट काट्छ कि भन्ने चिन्ता त छैन। 4.5 वर्ष त अब तपाईँ 4.75 वर्ष त मजाले गर्नु न, अन्तिम वर्ष एक वर्ष पनि धेरै ढाङढाङ डुङडुङ गर्नु भयो भने भोटै काटिहाल्ला। अब अहिले 4 वर्ष त भोट काट्नु साट्नु केही छँदै छैन, गर्नुहोस् न भने गर्ने बेलै हो यो। तर अब एक कुरो गरेर मात्रै हुन्न कि जनताको पनि साथ चाहियो, कानुन पनि तरिका प्रक्रिया पनि पुऱ्याउनु पर्यो। अब दोषीहरू को को छ त त्यहाँ? तपाईँको को कोले दर्ता गरे होलान्, को कोले पास गरिदिए होलान्, को कोले नक्सा पास गरे होला, त्यो सबै चाहिँ त्यही आयोग प्रतिवेदनमा 52 साल अगाडिको कुरा, 52 साल पछि पनि भएको छ फेरि। 32 वर्ष होइन 31 वर्ष बिचमा भएको त अहिले तपाईँले छोएकै छैन अझै, त्यसको पनि अर्को रावल बनाउनु पर्ने भइसक्यो।
त्यसो भए अहिले अब संसद बैठकहरू विभिन्न अवरोध पछाडि खुलिरहेछ, अहिले संसदमा विभिन्न छलफलहरू चलिरहेछन्। यसै क्रममा बारम्बार हर्क साम्पाङको एउटै प्रश्न छ कि यो सुस्तामा भारतीय एसएसबी किन छिर्यो, त्यसबारेमा रक्षा मन्त्रीको जवाफ चाहिँ किन आएन भन्ने पनि छ। अब प्रधानमन्त्री त जवाफ दिनुहुन्न, उहाँ बोल्नुहुन्न, थाहा छैन, तर रक्षा मन्त्रीले चाहिँ जवाफ दिनु भन्दै हुनुहुन्छ।
रक्षा मन्त्रीको काम होइन त्यो, गर्ने काम चाहिँ नि भूमि सुधार मन्त्रालयले गर्ने हो। त्यो रक्षा मन्त्रालय जस्तो काम, रक्षा भनेको त अन्तर्राष्ट्रिय युद्धमा मात्रै हो कि, सीमा सुरक्षा त प्रहरीले गर्छ नि, सशस्त्र प्रहरीले गर्छ नि। भारतमा पनि त्यो सेना आएको होइन नि, त्यहाँ पनि त्यो बोर्डर सेक्युरिटी फोर्स छ के, एसबिआई भन्छ नि, त्यस्तो हुन्छ। त्यो सेना भने भारतीय आर्मी भारतीय कहाँ त्यहाँ आउँछ भने त्यो आफ्नो आफ्नो ड्युटी छ, सशस्त्र प्रहरीले बोर्डर हेर्ने हो।
तर हर्क साम्पाङ भन्दै हुनुहुन्छ नेपालको सेना चाहिँ किन ब्यारेकमा थुप्रेको, उहाँलाई किन बोर्डरमा सिमानामा पुर्याउन नसकेको बारम्बार प्रश्न गरिराख्नु भएको छ।
भारतको सेना पनि आएको छैन कि होइन, उहाँलाई थाहा छैन नि, उहाँलाई थाहा छैन हो, उहाँले होला, उहाँलाई थाहा छैन कि देशको शासन प्रशासन कसरी नियन्त्रण हुन्छ, कसरी चल्छ थाहा छैन नि। उहाँ पनि त गमारै हो नि, कुनै विद्वान शासन चलाएको अनुभवी त होइन नि। त्यस कारण उहाँले के भन्यो भनेको अब म त हामीलाई सोध्नु न के भने, हामीले पो भन्ने हो त्यो कुरा, उहाँलाई के थाहा छ?
अनि त्यही त उहाँले उठाइराख्नुहुन्छ, के हो यो चाहिँ खास कुरा भन्ने कुरा।
अहिले भने क्वेसन रेज गरेको के भने हाम्रो सेक्युरिटी, हाम्रो सीमा चाहिँ नि सुरक्षा होस् भने हो नि। सीमा सुरक्षा गर्ने काम कसको भन्ने त बुझ्नु पऱ्यो नि, गृह मन्त्रालयकै हो।
गृह मन्त्रालय अन्तर्गत भएपछि त सशस्त्र प्रहरी हुनु पर्यो।
हो त सशस्त्र प्रहरीले गर्ने हो नि, कहाँ सेना भने परेको, सेना बाहिरबाट निस्किन निस्किन्न नि, जबसम्म त्यो सेना त युद्ध गर्ने मात्र निस्किने हो। सेना लाने भनेको त्यति कुरा छ र कि पहिले चाहिँ नि सेनाहरू विभिन्न ब्यारेकहरूको नजिक नजिक बस्छ नि त विभिन्न ठाउँ। ब्यारेक छ भने ब्यारेकले कहिलेकाहीँ ब्यारेकमा हान्न कसै पऱ्यो भने सेना बाहिर निस्किनै हुँदैन नि सेना बाहिर त। त्यो त सेक्युरिटी त्यो सुरक्षा समितिले निर्णय गर्नुपर्छ कुनै, जस्तो चुनावमा निकाले होइन त्यो, अथवा कुनै दैवी प्रकोप हुन्छ निस्किन्छन्, त्यसमा पनि सेनाको फेरि दैवी प्रकोपमा अर्कै अर्कै छ क्या त्यो काम गर्ने, निर्माणमा पनि निस्किन्छन्। जस्तो अब फास्ट ट्र्याक बनाएको छ त्यो अरू त्यो के गढ भन्छ, कालीगढ के गढ भन्ने हुन्छ, कालीगढ हो के, कालीप्रसाद गण होली गर्ने यो काम निर्माण चाहिँ माने यता उता होइन।
फास्ट ट्र्याक बनाइरहेछ।
त्यो गण पनि छ अलग अलग, त्यो छैन त्यसरी निस्किन। जे मनलाई भन्दै तपाईँ हामीले के भने धेरै मान्छेलाई त्यो शासनको भित्र प्रकृति 1%, 0.1% थाहा छैन कि।
अब उहाँ त भन्दै हुनुहुन्छ सीमामा तारबार गरौँ न, 1 अर्ब बजेट छुट्याएर भन्दै हुनुहुन्छ।
एक अर्बले हुँदैन, एक अर्ब भन्दा तारबार गर्नलाई तारबार जब त आज भयो भरे भरे उखालेर फालिदिइहाल्छ नि,
तारबार गरेर सीमा सुरक्षा हुँदैन, उहाँको त त्यो भिजन छ त।
छैन हुँदैन। तारबार चाहिँ आज के भिजन भन्ने तपाईँको त त्यहाँ गएर भन्नु न, बोर्डरमा गएर, बोर्डरमा गएको मान्छेको जीवनयापनमा तपाईँले बाधा गर्दा पनि तपाईँ चुटेर पठाइन्छ, भारतले पनि नेपालीले पनि। तपाईँ काठमाडौँ बसेर खोटाङ बसेर ए माथि ताप्लेजुङ बसेर चिचार कुरा हुन्छ र बोर्डर मान्छे गएर सोध्नुहोस् के भन्छ। एउटा छाडा कुकुरलाई हिँड्छ होइन, भुसिया कुकुरलाई घरमा बाँध्नुहोस् त रातभरि, कहीँ कहीँ गएर तपाईँको निद्रै हैरान गरिदिन्छ, तपाईँले बाध्य भएर थानेर छोडिदिनुपर्छ। तपाईँ जसरी चलेछ सक्नुहुन्न नि। नेपालीहरू पनि त्यस्तै हो, यत्रो आन्दोलन भयो, यत्रो मऱ्यो, सबै बौराज गरे, त्यो गरे, आज तपाईँलाई पचास छैन। परिवर्तन गर्नुपर्ने ठाउँमा, अब अगाडि बढ्नुपर्ने ठाउँमा तपाईँले राज्यले जे चाह्यो राज्य चाहिँ त्यो क्षमता असीमित क्षमता हुँदैन के। त्यसको आर्थिक कुराले हुन्छ, डिप्लोमेटिक कुराहरू हुन्छ, त्यसको आफ्नो प्रशासनिक कुरा हुन्छ होइन, धेरै कुरा क्षमताको कुरा हुन्छ, सबै जनशक्तिको कुरा, यो सबै कुरा नभए राज्य भनेपछि त्यहाँ गएपछि सब थोक छ भन्ठानेको केही पनि छैन। नेपाल राज्य आफैमा यति गरिब छ संयन्त्र रूपमा, व्यक्ति यहाँ धनी छन् हो, किन पुरै कालाधन चलाएमा छ त मान्छेलाई चिन्तै छैन कि यहाँको मान्छेलाई खास। अब क्युआरबाट पैसा उसलाई चिन्ता छ, करोडौँ रुपियाँ तपाईँको हेर्नु कमाउन सकिन्छ, स्वयं स्वयं क्युआरबाट पैसा आएर हिसाबै दिनु नपर्ने, यस्तो त हुँदैन कुनै अर्को पनि कुनै फिल्डमा हुँदैन होला। यो कालोधन आउने हो, क्युआरबाट आउने पैसा पनि धेरै जस्तो तपाईँ हेर्नु कालोधन आइरहेको हुन्छ। त्यो रोक्नुपर्छ, रोक्नुपर्छ, हामी त्यसै भनेको छैन नि, रोक्ने हेर्नुपर्छ भने अझ किन रोक्ने, दान दिन पाइन्छ त। कालो दान हो भने, कालो दान हो भने के हुन्छ त्यसले? आत्मघात हुनसक्छ, हतियार किन्न सक्छ, हिसाबै नदेखाए त पैसा त बाहिर जान्छ नि। धार्मिक द्वन्द्व फैलाउने होला, कोहीले के बनाइदिन्छु भन्ला, मन्दिरको अगाडि चर्च बनाइदिन्छ, चर्चको अगाडि मस्जिद बनाइदिन्छ, झगडा मचाउने होला। बनाउनु पाइन्न, किन बनाउनु पाइन्न? तेरो जग्गा हो, मेरो जग्गा हो, राज्य किन चाहिएको? सबैलाई जसलाई जे मनलाई नाङ्गो नाच गर्न राज्य चाहियो, सरकार चाहियो, त्यो भएर भने हो नि। त्यो त पहिला आफूले नेता हुनेले आफूले त्यो बाटो हिँड्नु पऱ्यो नि।
अब उहाँले त अब धरानमा खानेपानीको बजेट मेरो पहलले आएको भनेर आफूले त्यो क्रेडिट लिइराख्नु भएको छ।
होइन, उहाँ त अब श्रमदान गरेर पानी ल्याउने हो, मान्छेलाई किन बजेट चाहियो? उहाँ त श्रमदान क्युआरबाटै गर्छु भनेको छ नि त, एक पैसा विदेशी पैसा ल्याउनु भनेको छ होइन। अहिले गरे भइहाल्यो नि, अहिले गर्दा पनि हुन्छ
विदेशी ऋण चाहिँदैन, हामी आफै गर्छौँ भन्ने
भनेछ, मै गर्छु भने गरे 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 भने किन यहाँ संसदमा गएर चिच्याइरहेको? क्युआरबाटै गरे हुन्छ
भनेपछि व्यावहारिकता कति हो त्यो चाहिँ बुझ्नु पर्यो।
होइन। बुझ्नलाई आएको पनि होइन, समाधानलाई आएको पनि होइन। एउटा चाहिँ के भन्ने, एउटा तपाईँ राजनीतिमा एउटा रोग हो के, एउटा रोग लाग्यो
हर्क साम्पाङ भन्ने।
त्यो प्रवृत्ति व्यक्तिलाई नभन्नुहोस्, त्यो प्रवृत्ति रोग प्रवृत्ति हो। अब यो रोग भयो भने तपाईँलाई रोगलाई घृणा गरेर हुन्न नि त, रोगलाई त उपचार गर्नु पऱ्यो नि राम्ररी माया गरेर।
अनि तर उनले राष्ट्रियताको जनजीविकाको सवालमा उठाइरहेका कुराहरू त ठिकै होइनन् र।
के हो, कसले उठाएन आजसम्म? अरूले कसले उठाएन? त्यो सुस्ताको अहिलेको समस्या हो, लिपुलेख लिम्बू झराको आजको समस्या हो। जसले हिजो गरेन त्यसलाई किन नभनेको? प्रश्न कहाँ जानुपर्छ? भर्खरै आएकोलाई क्वेसन गर्ने हो कि हिजो जसले आजसम्म 4, 5, 6 दशकदेखि गरेन त्यसको बारेमा बोल्ने हो भने के बुझिन्छ भने सबै यो मुकुण्डको रूपमा नयाँ भेरिएन्ट क्रिएट गरिदिएको हो त्यो।
पुराना दलले।
त्यसै संसदमा चुप छन्। संसदीय परम्परा, संस्कृति, मान्यता, कानुन, नियम सब मिच्दाखेरि पनि संसदीय व्यवस्था सबभन्दा पर्फेक्ट व्यवस्था हो, सङ्घीय व्यवस्था पर्फेक्ट व्यवस्था भन्नेहरू चुप लाएर सुन्छन् भने अनि त्यो व्यवस्था चाहिएको रासोपालाई होइन नि, यसले ल्याएको त होइन नि, हर्केले ल्याएको पनि होइन नि।
त्यसो
कसलाई मतलब हुन्छ भन्नुहोस् त? जसले ल्याएको त्यसलाई माया, आफ्नो बच्चाको माया छैन तिनीहरूलाई, र अर्कालाई उचालिरहेछ अझै पनि। देशको तपाईँले जुन चरणमा दौडिरहनु भएको छ यसले के बताउँछ भने देशको अस्तित्वमा सङ्कट छ है। तिमी देशभित्र यत्रो बलिदान भयो, 17,000 त्यतिखेर मरे, तपाईँ भएन।
अहिले पनि 76-78 जना मरे, सारा खानानी भयो, तपाईँको घर पनि जोगिया छैन नेताहरूको, अझै पनि चेत छैन तपाईँहरूमा। देशलाई चलाउनको लागि हाम्रो सेक्युरिटी क्षमता, प्रशासनिक क्षमता त कोल्याप्स गरेर बस्नु भएको रहेछ नि त। देश त अब समृद्ध भयो, सङ्घीयता आयो, सब पाएँ के पाएँ भन्दा भन्दा त खोक्रो बनाएर धमिरेले खाएर बसाएर रहेछ नि त। बाहिर हेर्दाखेरि गर्लामा गएको होइन, कसैले चाँदामा जाने भए त हिजै जान्थ्यो नि। कसैले चाँदामा कुनै घटना हुँदैन हेर्नुहोस्, त्यो त क्रिमिनल हुन्छ, त्यसलाई घेरा पकाएर त राज्य चाहिएको। खुला अब गोलकिपरै भए छैन भने त गोल त हजार गोल हान्छ नि, त्यो के त्यो गोलको गणना हुन्छ? देशमा गोलकिपर रहन्छ नि त, हानेको हानेको ठोकिदियो। ए त्यो पनि कति कति देशमा चाहिँ नि वर्षौँ गृहयुद्ध हुन्छ। अमेरिकामा तपाईँ करिब करिब 100 वर्ष गृहयुद्ध भएको, अहिले 200 भएन, 250 वर्षमा 100 वर्ष 2 दिनमा सकिन्छ। पहिलो दिन त भएको छैन, दोस्रो दिनै 24मा एक दिनै सकिन्छ। भदौ 24 के बुझाउँछ यसले? देशलाई खोक्रो बनाइसक्नु भएको रहेछ। त्यस्तो खोक्रो देशमा तपाईँ ठुल्ठुलो कुरा गर्नुहुन्छ अझै। पहिला बल मजबुत हुनुहोस्, भिटामिन खानुहोस्, प्रोटिन खानुहोस्, व्यायाम गर्नुहोस्, मसलत बनाउनुहोस्, अनि बल्ल तपाईँ अन्तर्राष्ट्रिय उसमा तपाईँ फिल्डमा जानु। तपाईँलाई दया गरेर कसैले छोड्नेवाला छैन। राजनीतिमा त दया भन्ने हुँदै हुँदैन। मैले दोष दिएको छैन है, अब बोल्नेलाई बोल्छ, यस्तो बोल्ने त हामीले बाहिर बाहिर बोल्ने पनि छ। तर के हो भने तपाईँ त्यता फोकस गरिरहेको मान्छेले फोकस त्यता गएको कारणले बोल्नु पऱ्यो। त्यो गलत फोकस हो है, गलत बाटो हो।
अब एमाले भित्र कुरा गर्दाखेरि अहिले यतिखेर केपी शर्मा ओली आफूले दाहिने देब्रे मानेका विष्णु पौडेल र शङ्कर पोखरेलमाथि लोभी पापीको आरोप लगाइरहेछन्।
होइन, उहाँले आजम्बरी जस्तो म आजीवनसम्म हुनुपर्छ भन्ने जुन धारणा राख्दै आएको त्यही नै गल्ती हो नि। सबभन्दा कुरा त यहाँ त त्यो होइन नि। दुर्घटना भइसकेपछि पनि नछोड्ने, अझै 20 वर्ष बाँच्छु भन्दै थियो, अहिले त 5 भनेर घटाएको छन् 15 वर्ष। अझ प्रधानमन्त्री भनेर 20 वर्ष भन्दै थिए। दुईचोटि किडनी फेरेर भए पनि म देशै चलाउँछु भन्दै थिएँ नि त। 10 वर्ष टिक्छ क्या एउटा किडनी। यो प्रवृत्तिले बिग्रेको क्या देश। अब घरमा छोरा बुहारी आइसक्यो, ठुला भइसक्यो भने बाबुआमाले सासू ससुरले के चिज गरे पनि दुईवटा हुन्छ, या त सासू ससुरलाई घोक्रा निकालिदिनुपर्छ या छोराछोरीले घर छोडेर हिँड्नुपर्छ। धेरैले छोराछोरीले घर छोडेर हिँडेको त्यो दलमा। अब केही छोराछोरी यस्तो अब यो सबैले छोड्दै हिँड्यो भने यो बाबुआमा ठिक छैन भनेर त्यसलाई घोक्राएर निकाल्नमा लागेका छन्। त्यो स्वाभाविक छ, समाजमा यही नै हुन्छ। स्वाभाविक परिणतिमा मलाई घरबाट निकाल्न पाउनुहोस्, मैले पालेको भन्नु मिल्दैन। तपाईँको औचित्य सकियो, एउटा मिसन फुलफिल, एउटा काम गर्नुभयो, राम्रै गर्नुभयो जो होला, त्यो घोक्राएर निकाले होइन, सम्मानजनक हटिदिने प्रवृत्ति गरेको भए सधैँले सम्मानित हुन्थ्यो कि। 23 गते घटना भयो, त्यो 23 गते दिन राजीनामा दिएको भए 24 गते घटना हुँदैन थियो।
तर उहाँ भन्दै हुनुहुन्छ मेरो गल्ती के हो, कोही त बताइदिनुहोस्।
हो, अब तपाईँको गल्ती के हो भने तपाईँलाई कसैले मन पराउँदैन, घृणा गर्छ, त्यसमा तपाईँ बसिरहनु गल्ती हो। गल्ती कहाँ भन्दा गल्ती चाहिँ नि गर्न पर्दैन। तपाईँमा राजनीतिमा तपाईँले पपुलर हुनुपर्छ, पावर सेन्ट्रिक हुनु, तपाईँलाई लाग्दैन, आभास हुँदैन कि मलाई एकदम घृणा गर्छन्, मेरो गल्ती छैन होला, त तपाईँलाई घृणा गर्छ भने राजनीतिबाट बाहिर जाने हो। त्यो बुझेन भने त्यही नै तपाईँको गल्ती हो।
अब उहाँ त भन्दै हुनुहुन्छ म एमालेलाई पुरानै लयमा फर्काउँछु।
होइन भन्ने एउटा नभनिकन ऊ देख्नु भएन, संविधान संशोधन गर्ने भनेर काङ्ग्रेस र एमाले प्रमुख प्रतिपक्ष कट्टर दुश्मनहरू सरकार बनाएर बसे, यो ताल भएको। यो ताल हुनुमा ओली त अगाडि देखा परे, उसको स्वभाव वास्तवमा गल्ती जाने काङ्ग्रेसको हो नि। लोकतान्त्रिक दलले कम्युनिस्टहरू बसेर कहिले प्रचण्डको लागि कहाँ थापेछ, कहिले उसलाई कहाँ थापेछ, आफू सबभन्दा ठुलो दल छ जो प्रतिस्पर्धी हो नेपालको राजनीतिमा, जब अहिलेबाट होइन उहिलेबाट, त्योसित तपाईँ बस्नुहुन्छ र त्यो काम पनि गर्नु भएन जुन कामलाई आउनु भन्नुभयो, कतिसम्म ठग्नु भयो। अब अन्तमा तपाईँको घर सर जलाउँदाखेरि अरबौँ रुपियाँको यहाँ पैसा देखा परिसक्यो, उठ्नै नसक्ने गरी सकिसक्यो तापनि म अझै छोड्दिनँ भनिरहेको कुराले गल्ती त्यो तपाईँलाई फाल्छ नै। अब तपाईँ तयार मान्नुहोस् कि नमान्नुहोस् फाल्छ कि।
अब अहिले पुराना फाइलहरूको अनुसन्धान गर्ने क्रममा नक्कली भुटानी शरणार्थी प्रकरणको अन्तिम अन्तिमको फैसला मतलब छलफलहरू चलिरहेको भन्ने आइरहेछ।
अब केपी शर्मा ओली, आरजु राणा लगायतका विद्यासुन्दर शाक्य लगायतलाई पनि झिकाउनुपर्छ भन्ने मागहरू उठिरहेका छन्। फेरि केपी शर्मा ओलीको अर्कोचोटि हिरासत बसाइ हुने देख्नुहुन्छ कि के छ?
अनि यस्तो हुन्छ, मुद्दा मामिलामा अनुसन्धान हुनसक्छ, मुद्दा चल्न सक्छ, हिरासत राख्ने नराख्ने अदालतको कुरा हो। अनुसन्धानको क्रममा हिरासत राखेर हुन्छ कि घर राखेर हुन्छ, त्यो उमेरको मान्छेलाई अक्सर हिरासत राख्दैन कि, फेरि बिरामी पनि छन्, प्रमाणित बिरामी हुन् नि होइन। दिमाग पो चल्छ, अरू सबै शरीरको अङ्गै चल्दैन, दिमाग त चल्छ नि त फेरि होइन। त्यसले गर्दा त्यो हुन्छ, त्यो हिरासत होइन कि मुद्दा मामिला अब खोज्नुपर्छ नै। अरू पनि हजारौँ सयौँ मुद्दा छन्, यो त सुरु नै भएको छैन। अहिले त जेनजी आन्दोलनको बेलाको मुद्दा बाँकी छ, मानव अधिकारले पनि भन्यो होइन, प्रमुख त प्रधानमन्त्रीले भन्यो नि, कानुन बनाएर भयो भने कारवाही गर भन्यो। त्यसपछि भ्रष्टाचारको छ, शरणार्थीको छ, नक्कली शरणार्थीको छ, गिरिबन्धु छ, बोइङहरू एयरबसहरूको व्हाइट बडीहरूको पनि छ, उहाँकै कार्यकालहरूको कुराहरू छ त्यहाँ। त्यो त अहिले उनीहरूको बेलामा छानी छानी अभियोजन गरेर त्यस्तो भयो नि। पहिलो अभियोजन त प्रधानमन्त्री मन्त्रीलाई नै सुरु गर्नुपर्ने हो नि, त्यो त कहाँ कहाँ तल तल खरदार सरदार मुखिया जस्तोलाई घाँडागुँडो गरेर के गर्ने त, उसकै सरकार छ, त्यसको पुलिस उही हो, सरकारी वकिल उही हो, अख्तियार त्यस्तै छ। अब त्यो त तपाईँले हिजो के भयो त्यसमा, हिजो त पुरै विधि पुऱ्याएरै गरेको नि गर्न त, विधि पुऱ्याउँदैमा न्याय भएको छ, सही ढङ्गले विधि सही कुरा हो भन्न सकिँदैन कि। तर यी सबै कुरा हिजो आजसम्म 3.5 दशकदेखि तपाईँहरूले जे जे गर्नुभएको छ, यो बिचमा केही देखा पऱ्यो भने त्यसको जिम्मा कुनै न कुनै रूपमा तपाईँ सत्तामा बस्नेहरूले लिनुपर्छ, त्यसलाई नै अभियोजन हुन्छ। अब कसुर कति छ, कसुरको मात्रा हेरेर हिरासत बस्नुपर्छ कि पर्दैन कि, पूर्वपक्षमा थुनामा बस्नुपर्छ कि पर्दैन कि, एक लाख जरिवाना हुन्छ कि 1000 जरिवाना हुन्छ कि केही अथवा तपाईँलाई सफाया दिन्छ, त्यो अदालतमा जान्छ कि। त्यस कारणले अदालतको प्रयोग नगर्दासम्म अनुसन्धान नै कुरा हो, यो आरोपकै कुरा हो यो।
अब नेपालको राजनीति खासमा भन्ने हो भने यो सहकारीको मुद्दाले आजको परिस्थितिसम्म आयो भन्ने मेरो आफ्नो बुझाइ छ। रवि लामिछानेमाथि सहकारी ठगीसहित सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लागेको थियो, तर 3 ठाउँबाटै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा संशोधन भएको छ। अब रवि लामिछानेको जुन मुख्य तरवार चाहिँ हो त्यो चाहिँ हटेको हो
त्यस्तो मलाई अहिले लाग्दैन। त्यो तरबार हट्नु नहट्नुले यो भएको पनि होइन, अहिले पनि बाहिरै छन्। मुद्दा त सब दुनियाँमा सबैलाई लागिरहेको छ। अमेरिकामा ट्रम्पलाई 85वटा मुद्दा छ अहिले पनि, कतिवटाको उसले क्षतिपूर्ति पाएका छन्, कतिपय क्षतिपूर्ति दिएका पनि छन्। किनभने बिजनेस व्यापार गर्दाखेरि त्यो धेरै जस्तो देवानी मुद्दा हुन्छ कि। यहाँ नेपाल कस्तो गर्ने भने बिजनेस व्यापारहरूलाई पनि तपाईँले फौजदारी मुद्दामा लिएर जानुभयो। अब सहकारीको मुद्दा के हो भन्दा सहकारी मुद्दा निक्षेपकर्तालाई सहकारी सञ्चालकले ठगेको न हो, होइन, ऋणीले ठगेको त होइन नि। रविलाई न सञ्चालक हो, न ऋणी हो, न निक्षेपकर्ता, मुद्दा कसरी लाग्यो? किनभने पार्टी हो, राजनीतिक कुरा हो। राजनीतिक कुरामा यो सहकारी त सामान्य देवानी जस्तै हो, तर त्यतिखेर चाहिँ नि अब त्यसले फौजदारी लाने गराए, किनभने त्यो धेरै बिगो भइसकेपछि भाग्ला भन्ने किसिमले पनि पूर्वपक्ष पनि राख्छन्। तर उसलाई वैकल्पिक शक्तिमा हाम्रो विकल्पमा आएको हुनाले यसलाई अहिले नै निमट्नुपर्छ, पालुवाबाटै निमट्नुपर्छ भनेर लागेका हो भने पुरानो तिनवटा दलहरू गफ त लगाए, के गणतन्त्रका फुलहरू के गरेर गफ मात्रै हो त्यो। कसैले गणतन्त्रको फुलको रूपमा आफ्नो विपक्ष आफ्नै अवसान हुने गरी खाइदिने गरी कसैले स्वीकार्दैन। अब खाने भयो भन्ने भएपछि दुनियाँवादी थपे, के थपे भन्दा सम्पत्ति शुद्धिकरण ऐन पनि उनीहरूले बनाएको, त्यसमा सम्पत्ति शुद्धिकरण मुद्दा लागेपछि तपाईँ जाने सस्पेन्ड हुनेछ के होइन।
होइन, यो मुद्दा संशोधन गर्नुको साटो उनी गलत थिएनन् अथवा निर्दोष थिए भने किन मुद्दा किनारै लाग्न नदिएको?
सुन्नुहोस्, सबैभन्दा मुद्दाको अभियोजन गलत हो, मुद्दा लाग्दै लाग्दैन त्यस्तोमा। त्यो त महाधिवक्ता, त्यही महादेव न्यायाधिवक्ताले भने नि, हिजो पनि त्यही नै महाधिवक्ताले भने भन्ने त, तर त्यो त निर्देशित भयो नि। त्यो मुद्दा त्यसमा जोड्ने मुद्दा होइन, लाग्छ भने समानान्तर अरू मुद्दा लगाए हुन्छ हो भने त्यो त देखेन प्रमाण। अब मुद्दा के हो त? सहकारीको मुद्दा के हो? निक्षेपकर्ताले आफ्नो पैसा फिर्ता पाउने हो। मुद्दा यो होइन कि रविलाई थुनेपछि फिर्ता पाउँछ भने त होइन। हामीलाई के खाँचो छ? हामी त निक्षेपकर्ता।
हाम्रो पैसा फिर्ता भयो, कसलाई थुन्ने कि नथुन्ने कि हामीलाई मतलबै होइन, जब मतलबै नभएको विषयमा लागे। जसले गर्दा के भइदियो भने तपाईँले त राजनीति प्रतिशोध र राजनीतिक विकल्पलाई को चाहिँ सधैँ पालुवा निमट्नमा लागेको भन्ने भाष्य त बन्दै गयो नि। त्यो बन्दै गयो, जनताले पत्याउँदै गएन र 40, 35, 40 लाखले सिग्नेचर पनि गराएको छ नि। यो सानो कुरा यसलाई चाहिँ नजरअन्दाज गरे हो नि। राजनीतिमा के हुन्छ भने तपाईँले हरेक मुभमा त्यहाँ राजनीति असर पर्ने सम्भावना हुन्छ। राजनीतिमा तपाईँले फेरि के सही केही गलत भन्ने कुरा हो भने जन सैलाब लाग्यो भने लाग्यो लाग्यो फेरि गयो, त्यो पछि देखा जाएगा। त्यस कारण यो पनि हिजोको मान्छेहरूलाई ब्रह्माण्ड खस्यो भने पनि पृथ्वीमा महाभूकम्प आए पनि हामीलाई छुँदैन भनेर जुन मनस्थिति लिएर हिँडे नि त्यो आज पनि देखिन्छ। अहिलेसम्म पद छोडाएको छैन कसैले, हुँदैन। त्यो कारणले त्यहाँ हो सबभन्दा ठुलो आधार त्यो हो। तर सहकारीको समस्या त छ, त्यो त रविले गर्दा भए त होइन। 79, 88, 86 अरब रुपियाँको कुरा छ, रविले गर्दा त भएको होइन। संसदीय समिति पनि उसलाई के गरी अर्कैलाई पार्न सकिन्छ भनेर बनाए, त्यहाँ पनि रविलाई त भनेको थिएन केही। कसरी त्यो जति गरेर जे गरेर पनि गर्छु भनेर हिँड्दाखेरिको परिणति भोगे, देशले पनि भोगे बेकार। तपाईँ के भन्छ भने नेताजीहरूले बिग्रियो भने नेताजी मात्र बिग्रिन्न, त्यो देश पनि बिग्रिन्छ, जनता पनि खतम हुन्छ। त्यस कारण नेताजीहरूले राजनीतिले गरेको गल्तीमा कहिले पनि क्षमा दिनु हुँदैन, दया गर्नु हुँदैन। उनीहरूले कसैलाई दया गर्दैन। हामीले जहिले पनि राजनीति गर्नेलाई क्षमा दिई दया गरी गरी फेरि सुध्रेला नि, फेरि मान्छे सुध्रिन्न, राजनीति गर्ने त कहिले पनि सुध्रिन्न, अरू त छोडिदिनु, बरु सन्यास लिएर हिँड्छ, सुध्रिन्न। यो भएर यस्तो भएको। अब किन मुद्दा त्यो लाने भए फेरि लैजानु, अभियान गर्न मिलिहाल्छ नि। त्यसलाई अलग मुद्दा अलग अलग गर भने हो। त्यो सहकारीमा जोड्यो भने एउटा पनि पैसा पाउँदैन, किन उसलाई त फौजदारीमा मुद्दा चलिरहेछ। ऊ त फौजदारीमा उसले बस्छ, 7 वर्ष जेल बसेपछि अरबौँ रुपियाँ पनि गयो, उठाउनु मिल्दैन उसलाई। उसलाई त फौजदारीमा जे बिगो होला जसो होला त्यति लैजानु होला, जति सम्पत्ति शुद्धिकरणको कुरा उठ्ला बिगो, त्यो त सहकारीको सारा पैसा चाहिँ नि त सम्पत्ति बिगो त हुँदैन, त्यो सहकारी तिर्नै पर्ने पैसा हो नि, खाएको त होइन नि। खाएको जति होला बिग्यो तपाईँले ठिक छ, 1 करोड, 5 करोड, 10 करोड भए पनि शुद्धिकरण पर्न सक्छ, तर त्यो शुद्धिकरणले तपाईँको त्यो अरबको 86, 87 अरबको पैसा आउँछ भने बाटै उल्टा ल्याएर तपाईँलाई दिग भरे पनि अब सत्ता आफ्नै छ, सारा चिज आफ्नो छ। यो मात्र होइन कि अदालत पनि मेरै छ भने जस्तो गरे, न्यायाधीशहरू के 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 फैसला गर्न बाध्य भए, के के आदेश गरे देखिन्छ नि त। त्यही अदालत होइन, त्यही संविधान होइन, त्यही कानुन के संशोधन भएको छ? कुनै कानुन संविधान संशोधन भएको छ, न्यायाधीश फेरिएको छ, किन त्यस्तो हुन्छ?
छैन।
महाधिवक्ताहरूले भन्दैमा मान्नुपर्छ, अदालतले मान्ने, अदालतले आफै गर्ने नै हो नि। अभियोजन महाधियोजन पनि अभियोजनमा अलग पारौँ, संशोधन गरेको मात्र त्यही हो। केमा संशोधन गरे पनि सहकारीमा नजोडौँ, यति त हो, यसमा कुनै गलत छैन। किनभने मनसा के छ भने त्यो सहकारी निक्षेपकर्ताहरूले पीडितहरूले पैसा पाउनु, त्यो हो नि हामीले खोजेको न्याय। हामीले त्यहाँ खोजेको कहाँ कहाँ कता कता लगेर गन्डागुङ गरेर हाम्रो पैसा सबै 86 अरब यी नेताहरू मिलेर खान सुरु गरे कि पछि भने पछि अब तिर्नु परेन, एउटा दुइटाले जेल हालेर बस एउटा बलिका बकरा बनाऊ हिँडौँ।
अब यो सहकारीको गाँठो फुकाउने क्रममा रवि लामिछानेलाई अथवा क्लिन चिट दिने अथवा उनी चोखो छन् अथवा झुटो छन् भन्ने देखाउनको लागि जीबी राई चाहिएको, तर 20-21 करोड ठगी गर्ने तुलसा कलेक्सनको तुलसा अधिकारीलाई रेड कर्नर नोटिस जारी गरेर झिकाउन सक्ने सरकारले अर्बौँ ठगी गर्ने जीबी राई झिकाउनु पर्दैन?
हो, त्यो हिजोकोलाई सोध्नु पर्यो कि
होइन, आजकोले झिक्यो नि।
अब आजको एउटा कुरा परेन। अब के परेन भने जीबी राई व्यक्ति हो, संस्था त त्यहाँ जीवित छ नि, सम्पत्ति त जीवित छ नि। यो के हो भने त्यो नहुँदामा मुद्दा नचल्ने होइन, मुद्दा त चलिरहेछ नि। झिक्ने नझिक्ने खल्तीमा लिएर गए पो फिर्ता लिने, तपाईँले सरकारले लिने मुद्दा चलेर के हुन्छ भने अनुपस्थितिमा मुद्दा चल्छ क्या। कैयौँ कुराहरू छ नि, तपाईँ जेलै हाले पनि हुन्छ, तर तपाईँ सहकारीको लेनदेनको मुद्दा हो। र अब यो बिचमा लेनदेनको अस्ति सुशीला कार्कीको सरकारले पनि सहकारी ऐन के अध्यादेश संशोधन गरेको छ कि लेनदेनको मामला अदालतमा पुगिसक्यो भने अदालतमा पनि दुईवटा मिल्छ भने त्यो फौजदारीबाट हट्ने भनेको छ। अदालतमा पुगिसकेको कुरा भन्यो त्यो के बुझ्नुहोस् भने सहकारीको समस्या समाधान गर्नुमा हाम्रो सोच हो भने यो सबै कुरा गौण हो, यो सबै कुरा गौण हो। अब तपाईँ अपराधमा, सङ्गठित अपराधमा अरूमा तपाईँ लाग्नुहुन्छ भने त्यो अर्कै भयो। त्यो तपाईँ तुलसाको जोड्नुभयो, त्यो त अपराध अर्कै हो नि, सहकारी होइन नि। त्यो त अपराध त सम्पत्ति शुद्धिकरणको अर्कालाई ब्ल्याकमेलिङ गरेको केस हो नि, त्यहाँ छ। अब त्यो त मुद्दै फरक भयो कि। अब हिजो यो मुद्दा 2-3 वर्षदेखि तपाईँ अल्मलायो, तपाईँ हाम्रो दिमागमा त्यस्तो आइदियो कि हामी त कानुन हेर्नुहोस्, कानुन ज्यादै नै जटिल विषय हुन्छ, न्याय पनि जटिल विषय हुन्छ र जनताले शासन प्रशासन पनि जटिल विषय हुन्छ। जनताले त्यो लेभलमा जाने 99.9लाई थाहै हुँदैन, हा गर्छ, त्यसले एउटा राजनीतिक जनमत बनाउँछ र त्यो राजनीतिक जनमत बनिसकेपछि राजनीति परिवर्तन चाहिँ हुन्छ। फेरि फेरि भोलि पनि त्यही हुन्छ, किनभने थाहा नभई नभई गरेको परिवर्तन हुन्छ कि होइन। त्यसरी कहिले पनि तपाईँलाई लाग्छ नि ए यो हो यो जस्तो लाग्छ, सत्तामा आइसकेपछि केही पनि गर्न सक्दैन कि, किन भन्दा त्यो नबुझी नबुझी भएको परिवर्तन हो कि होइन। यो कारणले चाहिँ नि हामीले यो जीवी राई आयो कि आउलान्, त्यसलाई ल्याउनुपर्छ भन्ने कुराको चाहिँ नि त्यो खासै महत्त्वपूर्ण कुरा छैन। तर ल्याउन किन सकेन भन्दाखेरि पक्कै पनि के बुझ्नु पऱ्यो भने तपाईँ सबै ठाउँको जुन देशमा बसेको छ त्यो देशसित हाम्रो सुपरजरी सन्धि छैन भने, इन्टरपोलमा मेम्बर छैन भने त्यसले दिँदैन, बुझ्नु भएन। जरुरी इन्टरपोल नै हो यो, रेड कर्नर नोटिस भने इन्टरपोलको हामी सदस्य छौँ हामीले भनेको त्यसलाई, तर त्यो देश जहाँ जहाँ छ त्यहाँ छैन भने, इन्टरपोलमा छैन भने दिँदैन। यो देशले मान्दैन, तपाईँ इजरायलमा त्यो दिँदैन, सरकारको कुरा छ त्यो, त्यहाँ पनि व्यापार होला, कालो धन सेतो धन जेसुकै होस्, तपाईँले आफ्नो व्यापारीलाई नेपाल जस्तो चुनचुरो खुट्टा भाँच्छु भने जस्तो देश चल्यो होला त अरू देश मुद्दा पर्छ नि, मुद्दा पर्छ, अदालतले फैसला गर्छ, लिने दिने दिन्छ। म कसैले त्यो भन्दैन नि खुट्टा भाँच्छु हिँड्छु भनेर, कहीँ देख्नु भएको छ, कुनै संसार सुन्नु भएको छ भने हामी कुन मनस्थितिमा छौँ भन्ने कुरा बताउँछ कि यसले। हामी त्यो यो जीवी राई एकोहोरो एकोहोरो सोच्नेपट्टि लगेर गयो कि ए होइन कि। त्यस कारण चाहिँ समाजमा तपाईँले हेर्दाखेरि पनि बोल्न पाइन्छ, मिडिया छ भन्दैमा जसले पनि बोलिरह्यो कि, अनि त्यसले गर्दा तपाईँको दिगभ्रमित छ। मलाई हेर्नु भन्छ भने त्यो सिम्पल हिजो मैले त्यतिखेर अहिले होइन, मैले त्यो यो आज म रवि पऱ्यो के भनेर रविलाई समात्ने कामै छैन, समात्ने संवेदनशीलमा अरू अरूमा गरेमा छुट्टै मुद्दा गरे भए केही पनि हामीलाई चासो पनि छैन। सरकारीमा कसरी रविलाई समाप्त हुन्छ क्वेसन, समात्यो भने जीवीलाई हो नि, जीवीलाई त सक्नु भएन, किनभने तपाईँहरू सबै मिलेर खानुभएपछि जीवीलाई कसरी समाप्त हुन्छ? त्यही रवि आउनु कति वर्ष भयो रवि आएको, जीवी राई रवि आउनुभन्दा त्यो धेरै पहिल्यैदेखि छ नि यहाँ, कहिले काङ्ग्रेस कहिले एमाले कहिले माओवादी सबैसित छ त्यो उसको सम्बन्ध, सबैले खाएछन्। फेरि सबैको सिफारिसमा सहकारीले सहकारी निक्षेपकर्ता सेयर होल्डर बाहेक अरूमा लगानी गर्नै पाइँदैन। कसरी लगानी भयो कम्पनीमा, कसरी जीवी राईको कम्पनीमा लगानी भयो, त्यहाँ अडिट कसले गर्यो, रिन्यू कसले गर्यो, त सरकार इन्भल्भ नभइकन यत्रो घटना हुन्छ भनेको के? र सरकारका सचिव सहसचिवको भरमा हुँदैन यो, पुरै प्रधानमन्त्री नम्बर मन्त्री नभए मन्त्री प्रधानमन्त्रीलाई त सुनै नदिने भयो नि त। त्यसमा अब के भने जीवी राई आउन साथ त्यहाँ मन्त्री प्रधानमन्त्री पनि जान्छन् के। तपाईँ लाग्ला उता देखाइदिएर होइन, तपाईँले उता उता यता के भन्छ नि, स्याला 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 मान्छे उता उता दौडेन नि, यता कुखुरा आफूले चोरेर हिँडिदिने स्यालले भन्छ नि, त्यस्तै हो यो। अब आउँछन् नि मुद्दा जब अलग अलग हुँदै जान्छ अब आउँछन्।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।